बिरामीको सेवामा खटिने स्वास्थ्यकर्मी हुन् नर्स, जसले बिरामीको हेरचाहमा कुनै कन्जुसाई गरेका हुँदैनन्। हजारौं बिरामीहरूको हेरचाह, उपचार र पुनर्स्थापनामा नर्सको महत्त्वपूर्ण भूमिका हुन्छ। सोमबार अर्थात् मे 12 मा यिनै नर्सहरूले अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाएका छन्। आधुनिक नर्स पेसाकी संस्थापक फ्लोरेन्स नाइटिङ्गलको जन्मदिनको अवसरमा हरेक वर्ष मे 12 तारिकमा यो दिवस मनाइँदै आएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। नेपालको सन्दर्भमा भने नर्सले काम अनुसार उचित सेवा सुविधा नपाएको गुनासो गर्छन्। यही कारणले गर्दा दिन प्रतिदिन नर्सहरू विदेशिन बाध्य भएको नेपाल नर्सिङ संघ बुटवल इकाई समितिका अध्यक्ष विष्णु खनालपन्थी बताउनुहुन्छ।
नर्सेसको अवस्था, नर्सेस दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था त छ, तर अब विभिन्न आफूले चाहे जति स्यालेरी पनि नहुने, अब सरकारले त यसलाई एड्रेस गरेछ, अलिकति थोरै भए पनि स्यालेरी अलिकति दिने गरेको छ, तर प्राइभेट सङ्घ संस्थाहरूमा पैसाको कमी, थोरै पैसामा हाम्रा दिदीबहिनीहरूले काम गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि उनीहरूको रोजीरोटी नचलेर आफ्नो परिवारलाई के हेर्ने, आफूले के खाने, त्यस्तो अवस्थामा नर्सेस दिदीबहिनीहरू छन्। जसको कारणले गर्दाखेरि विदेश पलायन भइरहेको अवस्था छ।
नर्सिङ दिवसको अवसरमा लुम्बिनी प्रादेशिक अस्पतालको नर्सिङ संघले विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सहभागी नर्सले नर्सिङ पेसा सेवामा समर्पित हुने पेसा भएकाले दिनरात जोखिम मोलेर भए पनि सबै खाले सेवाको काममा खटेको बताए। यसर्थ रकम कम भए पनि सन्तुष्टि मिल्ने लुम्बिनी प्रादेशिक अस्पतालका नर्स इन्दिरा घिमिरे र यशोदा पोखरेल बताउनुहुन्छ।
क्लास 2 क्लासदेखि नै हाम्रा what is your aim in life भनेर आउने क्वेसनमा चाहिँ म जहिले लेख्ने चाहिँ I want to be a nurse भनेर लेख्ने गर्थेँ। त्यो अवस्थामा चाहिँ अन्जानमा लेखेको भए पनि पछि चाहिँ आफ्नो एमलाई चाहिँ मैले आफ्नो एम चाहिँ सक्सेस बनाउन सकेँ। अहिले र नारी भएको हिसाबले पनि नर्सिङ पेसालाई चाहिँ नारीलाई नै एकदमै 100% नै पर्फेक्ट सुट गर्ने लागिरहेको छ। अब नारी अब पुरुषको कम्पेरिजनमा चाहिँ नारीहरू अलिकति काइन्ड हार्टेड हुने, अरूको दुःखमा चाहिँ आफू इम्प्याथेटिक हुन सक्ने, दुःखमा सारिक हुन सक्ने र अलिकति धेरै दुःख पनि सहेर ह्यान्डल गर्न सक्ने, त्यो हिसाबले चाहिँ एउटा नर्सिङ प्रोफेसन चाहिँ नारीलाई नै बनेको जस्तो लाग्छ मेरो।
पहिलेदेखि नै मनपर्ने मेरो आफ्नै रोजाइले, आफ्नै चाहना, आफ्नै इच्छाले म लागेको हो। मलाई यो काम गर्दाखेरि नर्सिङ भनेको एउटा पेसाको रूपले हुन्छ नि मात्र नभएर एउटा सेवा पनि हो भन्ने भावना चाहिँ मलाई जागृत हुन्छ। एकदम इन्जोय फिल गर्छु मैले जब बिरामी एउटा आउनुहुन्छ हस्पिटलमा र उहाँले आफ्नो समस्या समाधान गरेर आफू निको भएर जाँदाखेरि मलाई एकदम आफूलाई चाहिँ गौरवान्वित फिल गर्छु मैले।
आयोजित कार्यक्रममा बोल्दै लुम्बिनी प्रादेशिक अस्पतालका नर्सिङ शाखाका प्रमुख नेहा थापाले विश्वव्यापी रूपमै नर्सहरू समस्यामा रहेको बताउनुभयो। बिरामीको उपचारमा खट्ने नर्सहरू आवश्यकता अनुसार नहुँदा समस्या भएको उहाँले बताउनुहुन्छ।
डेभलपमेन्ट गोललाई जुन बनाइयो हाम्रो 18-19वटा बुँदाहरू छ त्यसमा, होइन? सो त्यो सस्टेनेबल डेभलपमेन्ट गोललाई अचिभ गर्नको लागि हामीलाई चाहिने नर्सेस भनेको अझै वर्ल्डलाई चाहिने 36 million nurses, 36 million nurses, 3 crore 60 lakh nurses चाहिएको छ। तर अलिकति काम चलाउनको लागि हामीलाई चाहिँ 6 मिलियन नर्सेस भए पुग्छ भनेर एउटा डाटा चाहिँ निकालेको छ। यो चाहिँ डब्लुएचओसँग गरेको भर्खरै आइसिएनको त्यो पेजेसमा तपाईँको डकुमेन्टमा आएको डाटा हो। भनेपछि नर्सिङको रेसियो, नर्स पेसेन्ट रेसियो नमिल्ने कन्टेक्स्ट भनेको हाम्रो अस्पतालमा मात्रै नभई यो अल ओभर the world नै नै छ। र।
नेपालमा नर्सिङ पेसामा महिलाहरू छन्, तर पछिल्लो समय पुरुषहरू पनि नर्सिङ पेसामा लाग्दै गएका छन्। बिरामीको सेवामा अहोरात्र खट्ने नर्सहरूलाई काम अनुसारको सम्मान, उचित पारिश्रमिक र काम गर्दै पढ्ने वातावरण सिर्जना गर्नुपर्छ। राज्य खबरका लागि नम्रता अर्याल, बुटवल।